हामी कहाँ जति छलफल हुनुपर्थ्यो राजनीतिक तहमा, कहीँ पनि यसका व्यावहारिक समस्याहरू के हुन्, आजको जीवनका समस्या के हुन् भनेर छलफलै भएन। हामीले पुँजीवादकै प्रवक्ताहरूले पनि यो सबै छोडिएन, यो निजी क्षेत्रलाई छोडिएन, जुन दिन छोडिन्छ त्यस दिन चाहिँ हुन्छ भनेर उनीहरूले पनि कुनै जिम्मेवारीको कुरा गरेनन्। समाजवादीहरूको पनि कुरा हेर्दाखेरि के देखिन्छ भने आम रूपमा समाजवादी भनेको खास गरी समाजवादी पार्टी, पार्टीको लिडरहरूका कुरा हेर्दाखेरि चाहिँ लिडर मैले किन भनेको भने बौद्धिक बहस जुन कम्युनिस्ट पार्टीहरूको वरिपरि थियो हिजो, त्यो आज बौद्धिक बहस छैन। हरेक कम्युनिस्ट पार्टी धेरै हुँदाखेरि पनि तिनीहरूसँग सम्बद्ध एउटा, दुईटा, चारवटा, दसवटा अलि खास बुद्धिजीवीहरू, बौद्धिक रूपले पार्टीहरूलाई प्रभावित पार्ने मान्छेहरू, तिनका नीतिहरूमा प्रभावित पार्नेहरू, तिनका नीतिहरूको आलोचकहरूको एउटा जमात थियो पहिला चाहिँ, र स्वतन्त्र वाम बुद्धिजीवीहरूको पनि एउटा ठुलो जमात थियो। अहिले त त्यो सबै कच्चाकुचुकै भइसक्यो। यसको के के कारण हुन् त्यतापट्टि हामीले जानु परेन। सबै बुद्धिजीवी भनेका यो सर्टिफिकेट होल्डरहरू हुन् र तिनीहरू या त आफैले केही गर्छन् र यिनीहरू बाहिर जान्छन्, या यहीँ बस्छन् भने कुनै न कुनै नेताको वरिपरि, पार्टीको वरिपरि घुमिराखेका छन् र त्यहाँबाट केही नियुक्तिहरू खोजिराखेका छन्। यस्तो अवस्था छ। बौद्धिकहरूको यस्तो अवस्था भयो। नेताहरूको कुरा गर्दाखेरि त हाम्रो अब अलिकति राजनीति व्यवस्था यो पनि तानिएला, हाम्रो संरचना पनि तानिएला। हाम्रा पार्टी भनेको, पार्टीको लिडरसिप भनेको सामान्यतया ती पेसेवर 24 घन्टे सत्ताका लागि दौडिरहेका मान्छेहरू बाहेक केही पनि भएन, जसले गर्दाखेरि त्यहाँभित्र सिरियसली आर्थिक बहसको अथवा हाम्रा विचारधाराकै बहसको, हामी कहाँ उभिने हो भन्ने बहसको, आजको कस्तो ऐन, कस्ता कानुनहरू चाहिन्छ भन्ने कुराहरू पार्टीमा सामान्यतया छलफल हुँदैन। हुनुपर्ने के हो भने त्यो अघि डाक्टर वाग्लेले भने जस्तो कि चाहिँ सबै पार्टीमा हुनुपर्ने हो र तलसम्म पनि हुनुपर्ने हो। आजको संरचनाको हिसाबले, सङ्घीयताको व्यवस्थाको हिसाबले भन्ने हो भनेदेखि त हरेक पालिकाका कम्युनिस्ट पार्टीहरूका बैठकहरूमा, हरेक जसो बैठकमा यी प्रश्नहरूमाथि छलफल हुनुपर्ने हो। छलफल भएका छैनन्। छलफल किन भएनन् भनेर मसँग भन्नु हो त मलाई धेरैले अब अलिकति रिडक्सनिस्ट पनि भनिदिनुहुन्छ कि अघि हरिदाईले त्यहाँ कुरा गर्दाखेरि भन्नुभयो हाइज्याक भनेर, वास्तवमा हाइज्याक भयो। यो बहुदल आएपछि पनि हाइज्याक भयो, गणतन्त्र आएपछि पनि झन् धेरै हाइज्याक भयो भन्ने लाग्छ मलाई चाहिँ। मैले भन्ने गरेको दलाल पुँजीवादले यो सबै हाम्रा आदर्श, मूल्य, सिद्धान्त, विचार यी सबै कुरा चाहिँ एक हिसाबले चाहिँ हाइज्याक गरिदिएको छ र कहीँ पनि यो विषयमा छलफल हुँदैन। किनभने हामीलाई चाहिएको त त्यो अर्कै कुरा छ। हामीलाई चाहिएको, खास चाहिएको चाहिँ नाफा।
नै हामीले गर्दाखेरि 7-8 वर्षमा त्यसको राम्री जग बसाल्न सकिन्छ र त्यहाँबाट उब्रेको जुन सरप्लस हाम्रो जुन वर्कफोर्स छ, त्यसलाई चाहिँ हामीले काम दिने एउटा परिस्थिति बनाउन सकिन्छ। र सँगसँगै अरू पूर्वाधार र अरू उत्पादनका क्षेत्रमा समेत काम गर्दाखेरि चाहिँ हामी 12 वर्ष जतिमा आजको जुन गरिबी छ, त्यस अर्थमा आजको बेरोजगारी छ, यसलाई हामीले हटाउन सकिन्छ। हाम्रो समाजवाद यस्तो हुनेछ। 12 वर्षमा हामीले काम गऱ्यौँ भने 12-15 वर्षमा आजको बेरोजगारी जान्छ। आजको बेरोजगारी जाने भनेको यसले जिडिपीमा थप्ने योगदान कति हुन्छ? त्यो 100 खरबभन्दा बढ्ता होला, 125 खरबभन्दा बढ्ता होला, राम्रो गऱ्यौँ भने 150 खरबको चाहिँ जिडिपी होला, पर क्यापिटा आदि इत्यादि राष्ट्रिय वैभव बढ्छ। त्यसले शिक्षा र स्वास्थ्यमा हामीले अलि राम्रो गर्न सक्ने भनेको, अलि राज्यले नै गर्न सक्ने भनेको त्यस पछाडि हामी गर्न सक्छौँ। त्यतिखेरसम्म अहिले यसमा हामी धेरै ठुलो विवादमा फस्न हुन्न भन्ने लाग्छ कि स्वास्थ्य र शिक्षामा आजको स्वास्थ्य आजको शिक्षा सबै सरकारले लिन सम्भवै छैन, यो हुने कुरा होइन, यो यस्तो भन्नु व्यवहारिक पनि छैन र सम्भव पनि हुँदैन।
म त्यसमा आउँछु दाइ।
त्यसले गर्दा हामी त्यही 10-12 वर्षपछि, 15 वर्षपछि, अरू 10 वर्ष त्यसपछि हामी शिक्षा, स्वास्थ्य, अरू समृद्धिको क्षेत्रमा हामी अलि बढी काम गर्न सक्छौँ। अरू समृद्धि भन्नाले अरू उद्योगहरूको कुरा गर्न सक्छौँ, अरू हिसाबले हामीले स्वास्थ्य शिक्षामा ध्यान दिन सक्छौँ। यसरी 25 वर्ष जतिमा जाँदाखेरि चाहिँ हामी मूलभूत रूपमा अलि समानतापूर्ण, अलि समानतापूर्ण, अलि राष्ट्रिय जीवन, के अहिलेको त राष्ट्रिय जीवनै छैन भन्छु मैले, जीवनै फ्रेगमेन्टेड छ, राष्ट्रिय जीवनै बनेको छैन। हामी 10-12 वर्षमा पुग्दाखेरि त्यस्तो एउटा राष्ट्रिय जीवन भएको मुलुकमा पुग्न सक्छौँ। त्यस पछाडि अरू 50 वर्ष जति मेरो जिन्दगीमा मैले देख्दिनँ, सामान्यतया अब यो समाजवादी भयो है भन्ने बेलासम्म मेरो जिन्दगीमा मैले चाहिँ देख्दिनँ। केही बिचमा पनि हामीले समय गुमाइसकेका छौँ, मेरो जिन्दगीमा मैले देख्दिनँ। हामी चाहन त्यसरी सकिन्छ भन्ने लाग्छ, बशर्ते कि त्यसमा एउटा मात्रै समस्या छ, त्यो अब आजैदेखि 15 वर्षमा हुन्छ हुँदैन। त्यो गर्नका लागि, त्यो काम गर्नका लागि त्यो गर्ने कर्ता चाहिन्छ, त्यो पात्र चाहिन्छ। त्यो पात्र भनेको राजनीतिक पार्टी हो। त्यस्तो राजनीतिक पार्टी जो दलाल पुँजीवादबाट मूलभूत रूपले मुक्त छ। हाम्रो जस्तो समाजमा सबै मान्छे होइन त्यो साइन्सको अर्थमा प्योर हुँदैन, तर मूलभूत रूपले दलाल पुँजीवादबाट मुक्त भएको त्यस्तो नेता होस्, त्यस्तो पार्टी होस्, त्यस्तो पार्टी होस् जसले, मैले पटक पटक भन्छु, घुस खाने मान्छे उत्पादन नगर्ने पार्टी निर्माण नगरेसम्म यो होल कुरा कृषिमा आत्मनिर्भर पनि भइँदैन है हामी चाहिँ। त्यसो गर्दा कृषिमा।